नमस्कार सबैजनालाई। यहाँ देख्न सक्नुहुन्छ, म हिँडेको छु अहिले। अब जापानबाट अमेरिका जाँदैछु। धेरैजनाले धेरै सपोर्ट गर्नुभयो। जापानमा हुँदाखेरि धेरै भिडियोहरू हेर्नुभयो, धेरै कुराहरू गर्न पाइयो। अहिलेसम्म मैले तपाईँहरूलाई अमेरिका जानभन्दा पहिला जापानबाट धेरै भिडियोहरू राखेँ। म आज अमेरिका जापानबाट जाँदैछु। अमेरिकाको फ्लाइट छ मेरो 9:30 बजेको आज रातिको, र अहिले हिँड्दैछु। अब यो अलिकति अमेरिका जाने भनिसकेपछि अलिकति मनमा चाहिँ नि अलिकति डर जस्तो, अलिकति एक्साइटेड यो हुँदो रहेछ। अब किनकि योभन्दा अगाडि म सिङ्गापुर गएको थिएँ, कोरिया गएको थिएँ, त्यो त्यति खासै मतलब भएको थिएन। तर अहिले अब अमेरिका जाने भनिसकेपछि अहिलेसम्म जापानबाट तपाईँहरूलाई धेरै भिडियोहरू मैले प्रस्तुत गरेँ, धेरै जानकारीहरू दिएँ। अब केही समय तपाईँहरूलाई अमेरिकाबाट भिडियोहरू प्रस्तुत गर्नेछु। अमेरिका गएर अमेरिकाको बारेमा जानकारी दिनेछु। हुन त धेरै साथीहरूले अमेरिकाको बारेमा पनि जानकारी दिँदै आउनुभएको छ नेपाली साथीहरूले, तर स्पेसल्ली जापानबाट अमेरिका गएर त्यहाँको बारेमा बुझेर र तपाईँहरूलाई मैले विशेष रिपोर्ट त्यहाँबाट तयार गर्नेछु र तपाईँहरूलाई दिनेछु। र अहिले पछिल्लो समयमा मैले एउटा EB3 को प्रोग्राम पनि भएको थियो, त्यसको लागि पनि मैले धेरैजनालाई इन्भाइट गरेको थिएँ। अब यो EB3 भनेको के हो, कसरी हुन्छ, जापानबाट अमेरिका कसरी जान सकिन्छ भन्ने पनि धेरैको प्रश्न थियो। त्यो सबै प्रश्नहरू समेटेर भिडियोहरू प्रस्तुत गर्नेछु। अब स्पोन्सरहरूको ठाउँमा गएर पनि मिलेसम्म त्यहाँबाट पनि भिडियोहरू हजुरहरूलाई दिने प्रयास गर्नेछु, यही भन्न चाहन्छु। र म बाटोमा हिँड्दैछु अहिले। अब बाटोमा हिँडेर तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु। कृपया केही समय बस्नुहोला। र मैले एयरपोर्टमा अहिले एयरपोर्ट जाँदैछु, म नारिता एयरपोर्ट जाँदैछु। म तपाईँहरूलाई भिडियोहरू अपडेट गराउँदै जानेछु अमेरिकाको बारेमा। हेर्न नभुल्नुहोला, तपाईँको सुझावहरू दिँदै गर्नुहोला। यदि तपाईँलाई अमेरिकाको बारेमा केही बुझ्न चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने पनि कमेन्टमा लेख्नुहोला। त्यो बारेमा त्यहाँ भएका सम्बन्धित मान्छेहरूसँग बुझेर मैले तपाईँहरूलाई प्रस्तुत गर्नेछु, यही भन्न चाहन्छु। र केही समय अब अमेरिकाको बसाइ हुन्छ। यदि अमेरिकामा कोही हुनुहुन्छ भने पनि उहाँहरू भेट्नुहोला मलाई भन्न चाहन्छु। म भेट्न चाहन्छु तपाईँहरूसँग। यदि अमेरिकामा नेपाली दाजुभाइहरू कोही भेट्न चाहनुहुन्छ भने कृपया मलाई म्यासेज गर्नुहोला, हामी भेटौँला, कुरा गरौँला, तपाईँहरूको एउटा एउटा कुराकानी पनि राखौँला, यही भन्न चाहन्छु।